हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलपा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जय नेपाल। हिजो भएको राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा पुगेर चाहिँ आफ्ना कुरा राखेका छन् भने आफू प्रतिस्पर्धी भए पनि सही कुराका लागि सपोर्ट गर्ने भन्दै जनता र नेपाली युवाहरूको मन जितेका छन्। साथीहरू, तपाईहरुलाई के लाग्छ? सबै दलका नेताहरूलाई त्यहाँ निमन्त्रण गरिएको थियो, तर कतिपय नेताहरू भाउ खोजेर आएनन्। तर गगन थापाले एकदमै युवाहरूको मन जितेका छन्। कसरी मन जिते भने राजनीति गर्नुपर्छ, देशका लागि केही गर्नुपर्छ, भोलि गएर देशको नेतृत्व आफूले पनि लिनुपर्छ भन्ने उनले आफ्नो हित आफ्नो विश्वासका साथ गएका छन्। राजनीतिमा कोही दुश्मन पनि हुँदैन र कोही दोस्ती पनि हुँदैन भन्ने कुरो प्रमाणित पनि गरेका छन् भने सबैका युवाका ढुकढुकी पहिले एकदमै चर्चित नेता थिए काङ्ग्रेसका, तर दाजु र भाउजूको छारी मुनि बसेर उनले केही गर्न नपाएको कुरा आफैले हिजो स्वीकारेका पनि छन् भने हिजोदेखि युवाहरूले गगन थापालाई पनि एकदमै फेरि हाम्रो देशका लागि चाहिँ भोलि भावी प्रधानमन्त्री भन्ने एउटा उहाँले चाहिँ भोलिका लागि युवाहरूका लागि के गर्नुपर्छ है भन्ने एउटा आशको दियो बालेका छन्। साथीहरू, कुरो बुझियो कि बुझेन? मलाई चाहिँ त्यस्तो लाग्यो। यहाँ फोटो हेर्नुहोस्, यहाँ दुईवटा फोटो राखेको छु मैले। भर्खरै उम्रिँदै गरेको नयाँ दल श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ हिजोको चितवनको कार्यक्रममा आएनन्। उहाँले चाहिँ सिधै रासपालाई बहिष्कार गरे जत्तिकै भयो र उहाँकै दलका एकजना सांसदले हगिसकेपछि दैलो देखेको भने जस्तो गरेर चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत यस्तो खालको भिडियो बनाएर चाहिँ पोस्ट गरेका छन्। ल हेर्नुहोस् आर्यन राईको भिडियो।
जय देश जय माटो। हामी रासपाको महाधिवेशनमा हाम्रो पार्टी सहभागी हुन पाएन। यो कार्यक्रम हाम्रो थुप्रै ठाउँ जुट्दिएको हुनाले चाहिँ रासपाको यो पहिलो ऐतिहासिक महाधिवेशनलाई र सिङ्गो रासपालाई हामी शुभकामना र चाहिँ नयाँ चयन भएर आउनुहुने पदाधिकारीहरूलाई सफल कार्यकालको चाहिँ शुभकामना साथै बधाई दिन चाहन्छौँ। राजनीतिमा कोही प्रधान दुश्मन र कोही प्रधान चाहिँ मित्र हुँदैन। सदाभर हामी राष्ट्र र राष्ट्रियताको पक्षमा, विकास र सुशासनको पक्षमा रासपा लगायत सिङ्गो देशको विभिन्न पार्टी, मल्टी पार्टी डेमोक्रेसी व्यवस्थामा हामी छौँ। सबै दलहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। माटो बचाउने सवालमा, देशको चाहिँ सुशासन कायम गर्ने सवालमा हामी एक इन्च श्रम संस्कृति पार्टी पछाडि हट्दैन। त्यसै कारणले गर्दाखेरि पनि चाहिँ हामीले सधैँभरि भन्ने गरेका छौँ, संसदको चाहिँ सम्मानित सार्वभौम संसदको रोस्ट्रमबाट हामीले पटक पटक भनेका छौँ, रासपा सफल हुनुपर्छ।
हगिसको दैलो देखो भन्छ यस्तोलाई। त्यस कारणले गर्दा साथीहरू, गगन थापा चाहिँ हाम्रो देशका युवाका ढुकढुकी थिए पहिले पनि, जेनजी आन्दोलनपछि थोरै अस्ताएका थिए, तर फेरि पनि उहाँले नेपाली युवाहरूको मन जित्न सफल भएका छन् भने अब काङ्ग्रेसको नेतृत्व पन्थीबाट अगाडि बढिसकेका सभापति फेरि अर्को चुनावमा देशको नेतृत्व लिन सफल हुन्छन् भन्ने मलाई आश लागेको छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नुहोस्। एमाले चाहिँ अब खासै त्यत्रो जागरुकता देखाएन, किनकि वरिष्ठ वरिष्ठ नेताहरू आएनन्। तर जे जसो भए पनि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले युवाहरूको मन जिते। हिजोदेखि साथीहरू युवाहरूको मन जिते। Best of luck Gagan sir. Jay Nepal.